राष्ट्रिय पोसाकको आधिकारिकता घोषणा गर्न आफूले पहल गर्ने पर्यटन मन्त्री प्रेम आलेको प्रतिबद्धता अब बस्ने मन्त्री परिषदको बैठकमा प्रस्ताव लैजाने। नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि निर्वाचन प्रक्रिया सुरु। 1742 जनाको मतदाता नामावली सार्वजनिक। राजगुठीको नाममा रहेको जग्गा व्यापारिक प्रयोजनका लागि प्रयोग गर्न संरचना बनाइएकोमा स्थानीयको विरोध। ओडा गुठी र महानगरको मिलेमतमा दुरुपयोग भएको स्थानीयको आरोप। नवौं राष्ट्रिय पोसाक दिवसका अवसरमा शनिबार काठमाडौँमा सांस्कृतिक र्यालीको आयोजना। राष्ट्रिय पोसाक लोप हुने अवस्थामा पुगेकाले संरक्षणमा जोड। प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाद्वारा नेता रामचन्द्र पौडेलसहित 10 जनालाई केन्द्रीय समितिमा मनोनित, 33 जना केन्द्रीय सदस्य सभापतिले मनोनित गर्ने प्रावधान। सभामुख अग्नि सापकोटाद्वारा कार्यव्यवस्था परामर्श समितिको बैठक आह्वान। भोलि दिउँसो 1 बजे प्रतिनिधि सभाको बैठक बस्दै। नयाँ वर्ष 2022 को स्वागतका लागि अमेरिकाको न्युयोर्कमा आयोजित एक कन्सर्टमा गीत गाइरहँदा गायक राजेश पायल राईमाथि हातपात। हातपात कसले किन गर्यो भन्ने विषयमा अनुसन्धान जारी। रसुवाको सुक्खा बन्दरगाह निर्माणमा ढिलासुस्ती, हालसम्म जम्मा 20% मात्रै काम पुरा। नेपालमा पछिल्लो 24 घण्टामा 382 जनामा कोरोना संक्रमण पुष्टि, थप 252 जना कोरोना संक्रमण मुक्त। किराँत समुदायले प्रकृतिको विशेष पूजाआजा गरी मनाउने उधौली पर्व देशैभर विविध सांस्कृतिक कार्यक्रमको आयोजना गरी मनाइयो। स्याङ्जा, पाल्पा, गुल्मी, अर्घाखाँचीबाट बुटोलमा सुन्तला भित्रियो। बुटोलको सुन्तलाले बजार नपाएको किसान र व्यापारीको गुनासो, सुन्तलाको ग्रेडिङ नगर्दा समस्या। बर्दियाका बाढी पीडितका लागि घर निर्माणमा जोड्दै गुलरिया नगरपालिका भूकम्प प्रतिरोधीका साथै बाढीबाट प्रभावित नहुने गरी पक्की घर पाउने भएपछि स्थानीय दङ्ग। जापानमा 10 वर्ष बिताएर फर्केका म्याग्दीका कृष्ण पौडेल व्यवसाय कृषि तथा पशुपालनमा रमाउँदै सडक पुगेपछि उत्पादित सामग्री बजारमा पुर्याउन सहज। बाँकेको खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालले छोटो समयमै नयाँ नयाँ सेवा थप गर्दै खजुरामा कान्ति बाल अस्पतालको सहकार्यमा बाल क्यान्सरको उपचार सुरु। सरकारले अनलाइन सञ्चार माध्यमलाई लोक कल्याणकारी विज्ञापन उपलब्ध गराउने सञ्चार मन्त्री कार्कीको भनाई। अनलाइन सञ्चार माध्यमलाई विश्वसनीय, जवाफदेही र मर्यादित बनाउनका लागि विशेष पहल कदमी लिन पत्रकारलाई आग्रह। कोरोनाका कारण थला परेको जनकपुरको पर्यटन क्षेत्र अङ्ग्रेजी नयाँ वर्षसँगै तङ्ग्रिँदै नयाँ वर्ष मनाउन भारतीय पर्यटकहरूको घुइँचो। माओवादीको महाधिवेशनबाट पार्टीको विधान पारित, 15 सदस्यीय पदाधिकारी र 299 सदस्यीय केन्द्रीय समिति हुने। 33% महिला प्रतिनिधि सुनिश्चित गर्ने नेपाल एउटा मात्रै देश भएको प्रधानमन्त्रीको दावी, हरेक तहमा समावेशी प्रतिनिधित्व भएको भनाई। आजबाट इस्वी सम्वत 2022 सुरु, विश्वभर विविध कार्यक्रम गरी अङ्ग्रेजी नयाँ वर्षको स्वागत। अङ्ग्रेजी नयाँ वर्ष 2022 को पहिलो दिन आज नेपाली टोपी दिवस, काठमाडौँमा र्यालीसहितको कार्यक्रम आयोजना। राष्ट्रिय सभा निर्वाचनको निर्वाचन प्रक्रिया आजदेखि सुरु। आज मतदाताको नामावली प्रकाशन, दाबी विरोधको उजुरी तथा नाम सच्याउन दरखास्त दिने लगायतका कार्यक्रम। पुसभित्र 66% जनसङ्ख्यालाई कोरोना विरुद्ध खोप दिने लक्ष्य पूरा नहुने, 1 करोड 13 लाख मात्र खोप भण्डारणमै थन्कियो। सन् 2021मा केही शक्तिहरूले मुलुकको दूरगामी यात्रालाई अल्मल्याउने काम गरेको नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई, मुलुकको विकासका सम्पूर्ण कामहरूमा अल्पविराम लागेको गुनासो। हिउँदे मुसलधारे वर्षाले चिसो बढेपछि तराई मधेसमा जनजीवन कष्टकर, विपन्न तथा मुसहरहरू जाडो छल्न अधिकांश समय आगो तापेर बस्न बाध्य। बेमौसमी वर्षाका कारण यस वर्ष नेपालमा धान उत्पादन घट्यो, 5 लाख मेट्रिक टनले घटेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयद्वारा जानकारी।
पूर्ण खोप लगाएको 14 दिन पुगेको र 72 घण्टाभित्रको PCR परीक्षण रिपोर्ट नेगेटिभ भएकालाई घरमै 10 दिन क्वारेन्टिनमा बस्ने गरी नेपाल भित्र नपाउने, रिपोर्ट पोजिटिभ देखाएकालाई संस्थागत आइसोलेसनमा पठाउने। काठमाडौँ महानगरपालिकाद्वारा वातावरणीय अध्ययन कार्यविधि स्वीकृत, 10औं नगरसभा यही पुस 28 गते गर्ने। महोत्तरीमा 34 वर्षदेखि एकजना शिक्षकका भरमा विद्यालय सञ्चालनमा, विद्यार्थीको चापले पठन पाठनमा व्यवधान, कार्यालय सञ्चालनमा समस्या। सुर्खेतमा अन्तर्राष्ट्रिय स्तरको भलिबल कभर्ड हल निर्माण हुने, 1500 दर्शक क्षमताको हुने दुईवटा भलिबल कोर्ट पनि निर्माण गरिँदै। हनुमान ढोका दरबार क्षेत्रको जीवित देवी कुमारी घरमा प्राविधिक अध्ययन गरेको 6 वर्ष बित्यो, पुनर्निर्माण हुन नसक्दा अझै टेकाको भरमा। तनहुँमा पाँचौं पटक म्याद थपिए पनि पुल निर्माण सम्पन्न भएन, 1 करोड रुपैयाँ बजेट विनियोजन। सुनसरीमा पुसमा आँपको बोटमा फुल लाग्यो, विज्ञ भन्छन् जलवायुको असर। लमजुङमा मनाइयो नवौं राष्ट्रिय पोसाक दिवस, नेपाली टोपीले राष्ट्रिय एकता र पहिचानको संरक्षण गर्ने विश्वास। दोलखाको कालिन्चोक कुरीका होटल व्यवसायी हर्षित, नयाँ वर्ष मनाउन आन्तरिक पर्यटकको घुइँचो। बाक्लो हुस्सुसँगै तराईमा चिसो बढ्यो, अत्यधिक चिसोका कारण बालबालिका, वृद्ध वृद्धा, विपन्न लगायत समस्यामा। शिक्षण संस्था गाभ्ने तयारीमा चिकित्सा शिक्षा आयोग मापदण्ड तयार गर्दै। तनहुँको दमौली कारागार स्वास्थ्यकर्मी विहीन, स्वास्थ्यकर्मी नहुँदा कैदीबन्दी समस्यामा। कर्णालीमा कोरोना विरुद्धको खोपको दोस्रो मात्रा 26%ले मात्रै लगाए, दोस्रो मात्रा खोप लगाउनेको संख्या पहिलेको भन्दा न्यून। भारतमा ओमिक्रोन संक्रमितको संख्या बढ्दै ओमिक्रोन संक्रमितको संख्या 1431 पुग्यो। कैलालीमा लागु औषध मुद्दाका फरार प्रतिवादी पक्राउ, पक्राउ पर्नेमा 23 वर्षीय योगेश सुवार। कञ्चनपुरमा लागु औषधसहित एकजना पक्राउ, पक्राउ पर्नेमा 19 वर्षीय प्रेम ऐर। पर्साबाट 60 लाख मूल्य बराबरको भन्सार छलीको सामान र ट्रकसहित एकजना पक्राउ, पक्राउ परेमा 33 वर्षीय नसरुद्दिन मिया। महोत्तरीबाट लागु औषधसहित 4 युवा पक्राउ, पक्राउ परेमा शत्रुधन मुखिया, वीरेन्द्र मुखिया, सुरेश मुखिया र सुमन श्रेष्ठ। बिहान 10 बजेर 13 मिनट जाँदा लमजुङलाई केन्द्रबिन्दु बनाएर 2.9 रेक्टर स्केलको भूकम्प गयो, धक्का महसुस भए पनि कुनै क्षति नभएको प्रहरीको भनाई। दाङको तुलसीपुरमा ब्राउन सुगर सहित 5 जना पक्राउ, पक्राउ पर्नेमा मन्दिरा थापा, दिपु नेपाली, रुद्रमणि पोखरेल शर्मा, उर्मिला चौधरी र कैलाश नेपाली। अङ्ग्रेजी नयाँ वर्ष सन् 2022लाई विश्वभर विभिन्न कार्यक्रमका साथ स्वागत। सबैभन्दा पहिले अस्ट्रेलिया र न्युजिल्यान्डले सधैँ जस्तै नयाँ नयाँ सूर्योदयलाई स्वागत। नयाँ वर्षमा कोरोना महामारीमाथि विश्वले विजय प्राप्त गर्ने WHO को विश्वास, संक्रमण रोक्न सहकार्य गर्नुपर्नेमा जोड। कोरोना नियन्त्रणमा 120 भन्दा बढी मुलुक र अन्तर्राष्ट्रिय संगठनलाई 2 अर्ब मात्रा कोरोना खोप उपलब्ध गराइसकिएको चिनिया राष्ट्रपति सी जिनपिङको भनाई। मालीको पश्चिमी भागमा भएको आक्रमणमा मृत्यु हुने सैनिकहरूको संख्या 8 पुग्यो, थप 7 जना घाइते। सन् 2022मा आणविक हतियार विस्तार गर्ने उत्तर कोरियाली नेता किम जोङ उनको भनाई, आगामी दिनमा आणविक हतियारमा अमेरिका भन्दा शक्तिशाली हुने घोषणा। इटलीको सिसिली टापुबाट 440 जना आप्रवासीको उद्धार। सन् 2021मा सिसिली नजिकको किनार हुँदै कुल 67,000 भन्दा बढी मानिसले पाए प्रवेश। भारतको जम्मू कश्मीरमा पर्ने माता वैष्णव देवी मन्दिरमा भागदौड मच्चिँदा कम्तीमा 12 श्रद्धालुको मृत्यु, 20 भन्दा बढी घाइते। ओमिक्रोन भेरिएन्टका कारण अमेरिकाको स्वास्थ्य प्रणालीमा चाप बढ्यो। अस्पतालहरूका सघन उपचार एकाइ आइसियुमा 78% शय्याहरू भरिए। पछिल्लो 24 घण्टामा विश्वभर 15 लाख भन्दा बढीमा कोरोना पुष्टि। अमेरिकामा सबैभन्दा धेरै 3,46,000 संक्रमित।
इजरायली सेनाद्वारा वेस्ट ब्याङ्कमा एकजना प्यालेस्टाइनीको हत्या, सार्वजनिक स्थलमा छुरा प्रहार गर्न खोज्ने युवाको सेनाको गोली लागेर मृत्यु। फ्रान्समा 6 लाखदेखि 6,50,000सम्म पंक्षीहरू मारिए। बर्ड फ्लू फैलिन थालेपछि शङ्कास्पद क्षेत्रका कुखुरा, हाँस लगायतका पंक्षीहरू मारियो। मनाङ मर्स्याङदी क्लब शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लियो। ब्रिगेड बोइज क्लब 1-0 गोल अन्तरले पराजित। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 3 स्टारको दोस्रो जित, जावलाखेल युथ क्लब 2-1 गोल अन्तरले पराजित।